ल हाम्रो आज अब रोड ट्रिप स्टार्ट हुँदैछ होइन। हामी अब ओकल्यान्डबाट आज हाम्रो फर्स्ट डे चाहिँ हामी लेक टाहो जाँदैछौँ होइन।
Lake Tahoe, South Lake Tahoe।
लेक टाहो, South लेक टाहो जाँदैछौँ।
अनि हाम्रो आजको सुत्ने ठाउँ चाहिँ कहाँ अरे?
रेनोमा हुन्छ।
रेनोमा छ।
हामीले यो समीर भाइलाई चाहिँ एकदम मिस गर्नेवाला छौँ।
ए मैले पनि।
अनि सानो रेडी हो नि त। ओ my God. अनि सद्विक तिमी रेडी हो? तिम्रो चस्मा कहाँ छ?
ब्यागमा।
ब्यागमा हालेको छ? ओके ल, सबैजना एक्साइटेड होइन त?
हो।
ल हाम्रो प्रभात भाइ, अब मेनु, सुजता, म, सद्विक, सरब, हामी कति छजना भयौँ होइन?
यो छजना।
छजनाको। हाम्रो यो गाडी हिजो हामीले सान फ्रान्सिस्को एयरपोर्टबाट लिएर आएको। सानो नो नो नो, अहिले नगर, अहिले एकछिनमा। ओके, अनि त्यसपछि फेरि अलिक खोल्नु हुँदैन क्या, पहिला गाडी निकाल्ने अनि त्यसपछि गर्ने। ओके ल
नाइ।
एउटा
ल, भाइले सामान ल्याउँदैछ यहाँ। अझै भाइले जे होस् लास्ट आवरसम्म हामीले support चाहिँ गरिरहेको छ होइन।
last but not the least
अब के गर्नु, भाइलाई हामी एकदमै धेरै मिस गर्नेवाला छौँ। तर अब यहीँ हो त्यही राख्छौँ न, यहाँ यसको माथि यतै राख्छौँ न, नभए एउटा ब्याग त तलै राख्यो नि हुन्छ।
खाना खाने बेला हो। यसो माथि यहाँ ल्यापटप छ भन्दैछ। हुन्छ तर
ल मेनु, सुजता, ल हामी अब निस्किन लाग्यौँ।
हजुर। So ready to go.
so Day one trip, हाम्रो रोड ट्रिप अब सुरु हुँदैछ।
मम्मी तर बस्दैन।
ल हामी सबैजना अब गाडीमा बस्यौँ, रोड ट्रिप। ए सबैजना छ नि त?
हामीसँग के गाडी छ अरे यो?
ल हामीसँग अहिले यो ब्युकको इन्क्लेभ कि के नाम हो,
छैन नि भाइ, हाम्रो भाइ छैन।
यो कडै खालको गाडी छ, जे छ कडा छ होइन।
कडा छ। अब हामी चाहिँ अब हाम्रो रोड ट्रिप आज सुरु भयो। ए ल let's go,
ल A
Bye bye.
bye bye, ल बाई बाई। ल हामी हिँडेको अब बिहान कति बजेको?
Bye bye.
10:30 बजे, 6 बजे निस्किने भनेको 10:30 बजे अब यस्तै हो होइन।
बजे मैले त 10:30 ठ्याक्कै बनाएको थिएँ।
मलाई मेकअप गर्न अलिक टाइम लागेको भएर ल भाइलाई पनि अलिअलि टाइम लाग्यो नि होइन।
लाग्यो मलाई पनि मजाकै टाइम लाग्यो नि।
ल स्याक्रामेन्टो आयो, स्याक्रामेन्टो। ल भाइ
Hey guys, what's up?
हामी अब स्याक्रामेन्टोबाट अगाडि लाग्यौँ। स्याक्रामेन्टोमा यसो के अरे वालमार्टमा हल्का सपिङ गरेर अब हामी अगाडि बढ्यौँ। गाइजहरू यहाँ खाँदैछन् टोलीहरू, के हुँदैछ?
खाना खाँदैछौँ, चिप्स पार्टी।
उहाँको मान्छेलाई चाहिँ ओल्ड स्याक्रामेन्टो भन्ने पनि नाइस थियो, एउटा डाउन टाउनको एरिया हो, बवाल थियो ओल्ड स्याक्रामेन्टो भन्ने। तर हामी आज त्यसलाई नेक्स्टचोटिको लागि राख्छौँ।
ओके
त्यसरी हरेक कुरा सानतिना कुरा हेर्दै गयो भने हामीले हेर्नुपर्ने महत्त्वपूर्ण विषयहरू छुटाउन सक्छौँ।
छुट्छ, त्यही त। त्यही भएर अब हामी चाहिँ सिधै हाम्रो सिधै टार्गेट चाहिँ लेक टावर छ।
के भयो?
त्यो त वा भनिहाल्छ नि, यस्तो बवाल देखिन्छ।
यस्तो दामी भ्यू, यस्तो दामी भ्यू। यो स्याक्रामेन्टोबाट हामी निस्केपछि टावरतिर जाँदाखेरि होइन भाइ
कुरै नगर्नु, वा यस्तो सही ब्रेथटेकिङ।
है, गाडीले पनि यस्तो दामी दिइरहेछ भाइ फेरि है।
इन्क्रेडिबल।
गाडीको पनि रमाइलो।
गाडी पनि
कस्तो भइरहेछ गाडीको बसाइ गाइजहरू?
बबाल बबाल।
बवाल भइरहेछ नि त।
मसाज चेयर रहेछ यहाँ, मसाज चेयर।
सत्य म फोनमा हेर्नु प्लेन, ऊ प्लेन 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 घर घरमा छत छतमा भने जस्तो क्यालिफोर्नियामा त प्लेन घर घरमा,
प्लेन यहाँबाट चाहिँ हेर्नु मिल्दो रहेछ।
हो र त, प्रभातले भन्नुभएको।
प्लेन घर घरमा हो।
त्यो त प्लेन घर घरमा हुँदो रहेछ यहाँ त। हामी चाहिँ अहिले यो क्यामरुन पार्कमा, क्यामरुनमा ठाउँ अनौठो कुरा के छ भन्दाखेरि सबैको घर घरमा अनि एउटा प्लेन हेर्दा हेर्दै हामीले त देख्यौँ पनि। अब अहिले हामी चाहिँ नेबरहुडतिर जाँदैछौँ। त्यो नेबरहुडमा रहेछ होइन। अब यताको साइडमा चाहिँ देख्दैन, उताको साइडमा हुन्छ होला। ए ल यहाँ त पुरै यो घर अगाडि प्लेन,
प्लेन हेर न, घर घरमा प्लेन,
घर अगाडि प्लेन यो र ए ल ए प्लेन, ए घर अगाडि प्लेन ल
सधैँ घरमा प्लेन हेर,
यस्तो जग्गामा पार्किङमा।
प्लेन घरमा प्लेन हेर।
अनि पार्किङमा अब प्लेन
यता पनि सबै
घर उनीहरूको चाहिँ घर अगाडि यसरी प्लेन अनि अगाडि चाहिँ रनवे, यस्तो रहेछ यो ठाउँ।
अलिकति धरे होइन।
हेर्नु नि।
र अचम्मै वा।
प्लेन टक्क
दुईटा रहेछ भन्छ।
दुइटा रहेछ।
यो त भएन रहेछ।
आफ्नै आफ्नै कम्युनिटी, आफ्नै सर्कल होइन, अब हुन्छ नि आफ्नै अरू मान्छेले यहाँ आउनु पनि नदिनु होला यिनीहरूले, आफ्नै हुन्छ नि होइन, त्यस्तो खालको हुन्छ क्या। तर त्यस खतरा कस्तो लाग्यो त गाइजहरू?
ए दामी।
राम्रो भएन भए।
भएन राम्रो? ए तेरिका ल।
खाइ खाइ।
ए खालि घुमाइ मात्रै भयो। ए मामा धेरै नघुमाउ गाडी, तिमी खालि बढी गाडी घुमाउँछौ जस्तो लाग्यो है मलाई।
त्यस्तै लाग्यो एकदम।
अँ के भएछ पुलिस आयो। ल यहाँ त आगो लागि पो भएछ त। ल अघि त्यही त। ओ my God, ल
कता आगो लाग्यो?
यहाँ ए ल ल यहाँ
जङ्गल, पुरै जङ्गल।
जङ्गल आगो लाहो।
आगो लागि। ओ my God,
कस्तो यो क्यालिफोर्निया चाहिँ समरमा त यस्तै हुँदो रहेछ क्या।
मलाई मन लागेको छ। अब यो फल्स पनि मात्रै भएको रहेछ, लल्सै बाँगिने रहेछ।
समरमा पानी नै पर्दैन, फल्स के हो?
त्यही त नि, फल्स यतिखेर त्यति
आइया भन्दैछ।
यस्तो खतरा बाटोबाट जाँदैछौँ हामी अहिले। हजुर
अन गर्नु त, हटस्पट गर्नु, हटस्पट।
मेरो फोन अन गर्नु? किन के सुन्नु पर्यो?
अनि गीत सुन्न
ल यहाँ चल्दैन नि हटस्पट।
ए यहाँ त चल्दैन, फोनै चल्दैन अहिले।
मेरो त छैन चलेको।
नेटै छैन त।
नेट चल्दैन यहाँ पब्लिक। अब यो उसमा के अरे गीत लाउने अब आयो भने के अरे उसमा, अनि त्यहीबाट मोबाइलबाट है। अब हामीलाई कति 53 मिनट्समा पुगिन्छ होइन त हामी। हाम्रो ड्राइभरले खतरा गाडी कुदाइरहेछ। अब
गाडी नै भिआइपी पाएको छ नि, भिआइपी।
सबैजना रमाइलो भइरहेछ। गाडी पनि सही कम्फर्टेबल गाडी, एकदमै दामी गाडी पाइयो। योपल्ट हाम्रो 5 दिनको ट्रिपको लागि चाहिँ होइन, हाम्रो साधन चाहिँ राम्रो भयो नि त भाइ।
हो, एकदम राम्रो छ।
यसलाई हामी सही हाम्रो बसन्तीलाई मजाले कुदाउनुपर्छ हामी युज गर्ने। एक राउन्ड क्यालिफोर्निया ट्रिप।
मैले अनि मैले देखेको दा हेर्छु त।
गाइजहरू के गर्दैछ? मिलेर बसिरहेको हो? गुड जब।
के गरिदियो?
मिलेर बसिरहेको हो? नाइस। अब हामी लेक टाहो पुग्नलाई 32 मिनट्स बाँकी छ। बिहान 11 बजीतिर निस्केको होला हामी होइन भाइ? 11 बजी निस्केको, अब यहाँ कति 3 बजे होइन, हामी त कति 3 मात्रै एराइभल 3 भनेपछि त ठिकै हो, 3.5 घन्टाको बाटो ठिक्क भयो।
हो,
हामी चाहिँ अब बाटोमा एक दुई ठाउँमा यसो दायाँ बायाँ छिर्दै आउँदा पनि हामी चाहिँ टाइममै पुग्ने भयौँ। त्यस्तो ट्राफिक केही परेन होइन।
बेलैमा।
अलिअलि गाडीहरू अगाडि जाँदैछ। अब अलिकति बिहान पुगेको अझै बढी घुमिन्थ्यो। अब ठिक्क दिउँसो टाइममा एकदम राइट टाइममा पुग्ने भयौँ हामी होइन त भाइ?
हो, एकदम राइट टाइम हो। हामी त्यहाँ जाने बित्तिकै बिरयानी खान्छौँ।
राइट टाइममा पुगिन्छ अनि right time with right people at the right place होइन त?
Right place at the right
त्यस्तो हुँदैछ। त्यसले गर्दा
गइरहेछ।
आजको दिन रमाइलो हुनेवाला छ। भर्खर त सुरुवात भयो हाम्रो दिन आज।
हो,
कस्तो नाइस क्या है, हेर्दाखेरि रकी माउन्टेन रहेछ यो त।
एकदमै।
उता उता पर गाडीहरू हिँडिरहेको छ, पुरा पहाडको बाटो यस्तो सही भयो।
Oh, Kevin.
यता क्याबिनहरू पनि रहेछ यहाँ बस्नलाई
Yes. ठुलो ठुलो ठुलो।
आएको बेला।
यहाँदेखि यता फल्स छ क्या, माथि कता फल्स छ, तर यहाँ अलिकति देखिन्छ पनि कसो हो, ठुलो फल्स थियो त्यहाँ यहाँ चाहिँ है।
अनि
यो क्याबिनहरू यहाँ on the way कस्तो दामी, वाउ।
Kevin Roy
अब हामी अझै 27 मिनट्स बाँकी छ, तर अहिलेदेखि नै भ्यूहरू कस्तो राम्रो देख्न थालिसक्यो यहाँ।
Kevin
wow.
Roy.
ए ल यहाँबाट लेक टावरको भ्यू सही देखिँदो रहेछ। ल कुन चाहिँ साइड हो?
एयरपोर्ट। हामी साउथ लेक टाहो आइपुग्यौँ ठ्याक्क 3 बजेर 7 मिनटमा। भाइले हामीलाई लिएर आइपुग्यो त। भाइ होइन त सदिक साना अब 7 मिनट्स आइसक्यो नि, आइसक्यो त लेक टाहो यही त नि, अब आउँछ अगाडि। यो चाहिँ लेक टाहोको मार्केट एरिया। हामी लेक टाहो अब साउथ लेक टाहोतिर जाँदैछौँ। अनि यो चाहिँ अन the way यो साउथ लेक टाहोको
साउथ लेक टाहो नै हो,
लेक टाहो नै पऱ्यो यो। अनि त्यसको यो मार्केट एरिया, यहाँ चाहिँ सबै कुरा रहेछ, ग्रोसरीहरू, ग्रोसरी आउटलेटहरू पनि रहेछ, यस्तो होटलहरू। यहाँबाट अलिअलि लेक चाहिँ देखियो। मान्छेहरू बोटिङ गर्दैछन् खतरा। लेक टाहोको ड्रेगन बिच, ए लेक टाहो। मान्छेहरू यहाँ स्विमिङ पनि गर्दैछन्, तर यो स्विमिङ यो चाहिँ पानी गहिरो छ नि त पानीको। साना आइपुग्यो त। ओ my God, आयो लेक टाहो, लेक टाहो। ल सुजता, सद्विक, लेक टाहो आइपुग्यौँ हामी।
म त भलिबल खेल्ने,
अब
म पौडी खेल्छु अनि भलिबल खेल्छु।
के अरे भलिबल कहाँ छ? कसरी भलिबल छैन?
चाबी त पुगेको छैन मैले, गाडीको चाबी भित्रै छ जस्तो छ।
को त भलिबल? यो ल ल ल, लिएर आऊ, लिएर आऊ गाडी।
अनि निकी कताको
पहिला हेर्नु पऱ्यो नि त नि।
मलाई मिल्छ जस्तो लाग्छ उनीहरू।
खाने सामान कुनमा छ त? यो उसमा होला त्यो, के अरे ए अगाडि छ नि त्यो त। त्यो ल हाम्रो मामा लेक टाहो आउँदा पनि हामीले चाहिँ खानेकुराहरू चाहिँ
त्यहाँ उहाँ उहाँ अर्को पनि छ।
ए सब खानेकुराको व्यवस्था हामीले घरबाटै गरेर लिएर आएको छौँ। हामी त मिनी पिकनिक गर्दैछौँ आज। यो लेक टाहोको साउथ लेक टाहोमा हामी चाहिँ भर्खर आएर अब सुरुमा यसो लन्च गरौँ भनेर चाहिँ हामी यो सानो पार्क यहाँ भेट्यौँ एक ठाउँमा बस्ने, यहाँ बिच भलिबल, यहाँ भलिबल खेल्ने ठाउँ, बिच भलिबल। गाइजहरू भलिबल लिएर आएको त खेल्नुहुन्थ्यो है, भलिबल छैन के गर्नु, अब कहाँ किन्नु? ल हाम्रो पिकनिक स्टार्ट हुन लागेको छ यहाँ।
सात भइसक्यो।
भइसक्यो? वा ल साना, यी प्लेग्राउन्ड पनि रहेछ सानालाई। यो टाउ कत्रो ठुलो लेक टाहो यत्रो ठुलो रहेछ, आम्मामा सबैतिर पहाडले घेरिएको, अनि बिचमा चाहिँ ठुलो लेक। उहाँ पर बच्चाहरू स्विमिङ गर्दैछन्, हामी पनि अहिले एकछिनमा गर्नुपर्छ होइन, गर्ने होइन त स्विमिङ होइन, पानीमा जाने होइन त, पानीमा छिर्ने क्या त्यहाँ।
हो भनेको बाबा जान्छ।
हुन्छ, पहिला खाइसक न, पहिला खाइसक साना, पहिला खाइसक
There's certain words I can't say. Shut up.
है। यो ल हाम्रो घरबाट आएको बिरयानी, हामी यहाँ टाउ बिरयानी खान लागेको, टाउ बिरयानी।
हजुर हालिदिन्छु।
ल ओ ल, ए नेपालीले गर्न पाएपछि चान्स मात्रै पाउनुपर्छ क्या, चान्स मात्रै पाउनुपर्छ नेपालीले।
कति मजा आउँछ अब।
यो छोटोमा खाना खाना सक्दैन के म कहाँ राख्नु ल ए
ल ल मलाई देऊ। ल बिरयानी पाक्दैछ, बिरयानी पाक्दैछ हाम्रो। यत्रो मिहिनेत गर्ने बुहारी अनि आम्मामा। ल यहाँ आएर पनि हामीलाई बिरयानी पकाएर खुवाउनु भनेको त यहाँ हो त?
उता हो नि, उता हो, हो नि।
कता हो? उता हो। भाइले कुर्सी व्यवस्था गर्दैछ,
त्यहीँ निकाल्नु, त्यहीँ देऊ। यहाँ माथि।
माथि राख्दा भइहाल्यो नि।
ए हो।
सधैँ चप्पल मात्रै लगाएर जाऊ न अब। ल खोल, ल खोल, खोलेर स्यान्डमा जाऊ।
मोजा पनि।
तिमीहरूलाई पिज्जा पुगेको हो र भाइ?
हजुर।
सुरु भयो खानपिन?
अनि मामाहरूलाई पनि दिनु।
मामाहरू नि त अब पहिला बिरयानी खाने नि त हामी त।
हामीलाई यो छ न खानेकुरा
हामीलाई छ तिमीहरू खाऊ।
ल
ल ल ल, खेल खेल गाइजहरू।
आइर आइर।
ल ल ल, मलाई पनि हाल्दै त अलिकति। अँ भयो भयो भयो, तिमीहरू पनि खाऊ है फेरि। भाइ ठिक छ? भोक लागेको छ भाइलाई धन्य।
के छैन, हो त्यतिकै छोडिदेऊ अनि तात्दै गर्छ।
कस्तो छ त? ठिक छ?
बिरयानी बबाल।
मैले भनेको नि बिरयानी बोक्नुपर्छ, म खान सजिलो हुन्छ भनेर थाहा पायो नि होइन? अँ म त्यसै भन्दिनँ नि त। भाइ कस्तो छ बिरयानी? ठिक छ? हँ ठिक छ, सही होला, ठिक छ है त। हाम्रो यो बिरयानी चाहिँ मेनुले हिजो भट्टुमा बनाएको, यसो स्वादिष्ट मिठो छ। भाइले त दुई चम्चामै खाइसक्नु लाग्यो क्या हो। अँ यस्तो हेर्दै क्या मिठो, खाउँ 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 लाग्ने। म त मजाले खाँदैछु है भट्टुमा बनाएको बिरयानी। मेनुले हिजो मेहनत गरेर।
दम दिनुभएको।
अँ अनि थप थप मेनु थप।
मेनु ए
हजुर।
मेनुको मेनुमा यही पऱ्यो। ल धन्यवाद। ल भाइलाई पनि थप्देऊ। भाइले त अँ भन्छ त, के हो मिठो लागेन क्या भाइलाई? ए तिमी चाहिँ खोइ खाएको साँच्ची, त्यो हो नि त कुरो।
मलाई भोक लागेको त खानु त।
त्यही त, भोक लाग्यो मात्रै भन्ने, अरूलाई मात्रै खुवाउने है। दाजुभाइ दाजुभाइ बिस्तारै सँगै जाने। खै यता गाइस, अँ पानीमा त्यहाँ बिस्तारै खेल्ने, छेउछाउमा धेरै टाढा नजाने होइन। ओके ल, म त खेल्दिनँ होला हौ, तिमीहरू खेल न। यहाँ जाऊ न, यहाँ जाऊ।
औ।
ऊ डग हाम फालेको हेर त। यहाँबाट जाने हुन्छ, यहाँ कहाँबाट जाने?
हुन्छ। म यहाँबाट जाने। म त ढुङ्गाबाट।
उयो ढुङ्गामा बिस्तारै जाउँ त, ढुङ्गामा।
बाबा, म त यहाँबाट जाने।
हजुर यहाँ घाम छ नि त, घामतिर जाउँ नि त।
प्लिज।
घाम भन, घामतिर जानुपर्छ क्या, घामतिर। ओके बाट सानो फेरि त्यस्तो यहाँबाट जाउँ न, केही हुँदैन क्या।
आमा,
चप्पल खोल, चप्पल खोल।
सबै दिप छ।
डिप छैन त, कहाँ डिप? एउटै त हो नि, यहीँ त हो नि, यहीँ नजिकै जाने हो। जो दादाले हेर्नुपर्छ नि तिमीलाई,
अनि सबै अनि त्यो ढुङ्गाहरू छ।
ढुङ्गा त हुन्छ त नि, त्यहाँ छेउछाउमा जाने मात्रै हो नि त। यो त यहाँबाट जाउँ नि, यहाँ टेक, यहाँ टेक।
त्यो डोराको अनि अब मुनि जाने। डोराको मुनि जाने।
भाइले हेर गर, बिस्तारै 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 बसेर जाउँ न, बसेर बसेर बसेर। यता हेर त। ल म जारो हुँदैन, उता उता फेरि उता उता पानीले लान्छ क्या। यता यता हो, यता हो, यता हो, अझ यता हो। सत्तु अलिक यता। खै त तिमी जिउ मात्रै, खै त जिउ भिजाएको। यता आऊ
नगर भनेको।
सानो, उता नजाऊ धेरै, उता यतै बसेर गर न, उता नजाऊ, उता खाल्टोमा। सानो यता आऊ, सानो यता आऊ, अलिक यता आऊ, यता आऊ। यसरी आऊ। हो आऊ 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 आऊ।
म पनि भयो।
अँ गुड जब, आऊ ल, आऊ आऊ। गाइजहरूले लेक टावरमा स्विमिङ पनि गर्यो। ल यहाँ आऊ आऊ, हेल्प चाहिँदैन?
चाहिँदैन।
कस ल तिमी गर्ने? आऊ ल, आऊ आऊ ल।
गरिदिने केही।
हामी यहाँ अब बच्चाहरूलाई चाहिँ स्विमिङ गराएर अनि हाम्रो श्रीमतीलाई अनि हाम्रो मेनुलाई चाहिँ टिकटक बनाउनलाई ठ्याक्क एकदम पर्फेक्ट ठाउँ भेटेकोले हामी चाहिँ अब यहाँ टिकटक बनाउन लागिरहेछौँ होइन।
ल यहाँ भाइ र मेरो बल्ल गीत ठिकै आएछ ल। यस।
अब टिकटक बन्दैछ एउटा दिदीभाइको अरे।
खोइ गीत यो।
त्यो लेकको एउटा साइडमा चाहिँ हामीले अब यसो एकछिन बसेर लन्च सन्च गऱ्यौँ घरबाटै ल्याएको लन्च। त्यसपछि हामी अब एमरल्ड बेतिर जाँदैछौँ। हामी कुन साइडमा थियौँ भाइ अघि?
अघि साउथ लेक टावरमै थियो,
साउथमा थियौँ अघि, साउथ लेक टावरमा।
अहिले वेस्ट।
अब चाहिँ हामी अब वेस्टतिर जाँदैछौँ, एमरल्ड बे।
त्यहाँबाट चाहिँ लगभग 20 मिनट जस्तो पर्दो रहेछ। जाँदैछौँ, अन the way छौँ हामी। यहाँको भ्यू यस्तो राम्रो छ, सबैतिर हरियाली।
मामा, मामा,
बाटो
हामी चाहिँ यस्तो जाने हो।
रमाइलो रहेछ।
हिउँ परेकोमा कस्तो हुन्छ भने त यो पुरै।
आइपुग्यो है।
वाउ, ल हेर
त्यस्तै हुन्छ होला है।
लेक टाहोको भ्यू। ऊ त्यहाँ माथि डाँडामा अहिलेसम्म हिउँ सेम नै भएर बसिरहेको रहेछ। यस्तो छ। यहाँ तल चाहिँ एकदमै गर्मी छ होइन, यहाँ तल चाहिँ गर्मी छ, त्यही पनि माथि डाँडामा चाहिँ हिउँ परिरहेको छ। के भयो अरे?
बाटो बुझ्नु भएन अरे।
बाटै बुझेनौ?
बाटो।
वेदर, वातावरण, वेदर बुझेन क्यालिफोर्नियाको? हाम्रो सद्विकले क्यालिफोर्नियाको वेदरै बुझेन अरे अहिलेसम्म। क्यालिफोर्नियाको वेदर बुझ्ने मान्छे अहिलेसम्म पत्ता लागेको छैन।
गाडी भेडाहरूको जस्तो गाडी आइरहेको
यहीँ कति वर्ष बसेको मान्छेहरूले त ऊ माथि उहाँ ऊ टप हिल यहाँ गाडी हिँड्दैछ त्यहीबाट।
ए अँ, यहीँबाट गइन्छ।
ल भ्यूहरू त Eagle Point camp ground रहेछ। ए यतातिर पनि लेक, तल माउन्टेन त यहीँ अगाडि नै रहेछ।
यहाँ देख्ने
ल यता पनि माउन्ट के अरे लेक, अनि यता पनि लेक, दुवैतिर लेक।
यो पातो
वा कस्तो सही ठाउँ यार हामी त।
पातो।
यता पनि पहाडको टुप्पी, हामी अहिले पहाडको टुप्पोमा छौँ, टुप्पोमा, टुप्पोमा, ए
पहाडको टुप्पी हो यो, पहाडको टुप्पी। टुप्पीमा हिँड्दैन क्या लेट।
टुप्पोमा छौँ हामी, टुप्पोमा।
यहाँभन्दा उता जाने ठाउँ नै छैन, काम नै छैन।
ए योभन्दा माथि टुप्पोमा जाने ठाउँै छैन। ल ए हामी यो इन्सपिरेसन भिस्टा पोइन्टमा आयौँ माथि, टप अफ the hill होइन।
अब यहाँदेखि हामी फर्किने हो।
होइन बाबु,
यहाँबाट अब भ्यू हेर्ने अझै बाँकी छ। यो चाहिँ एउटा भिस्टा पोइन्ट।
बेस्ट।
अब यहाँबाट पार्किङ त टन्नै रहेछ ल भाइ, लक्की उहीँ अगाडि छ नि।
एउटा भाइ यो त ढोका। ए
ल यो भिस्टा पोइन्टमा आएर अब हामी यहाँबाट
अझै माथि जान्छु,
भ्यू हेर्ने, भ्यू हेर ल। वा ल हेर त यो,
अझै माथि जान्छु, हामी अझै माथि जान्छौँ।
अझै माथि जान्छौँ यहाँबाट भ्यू हेर।
हामी स्नोलाई भेटिन्छ।
स्नो त भेटिँदैन होला, स्नो त
कस्तो
त्यस्तो खेल्न मन लाग्छ।
ल यहाँबाट हेर त।
ऊ स्नो
ए
म खेलिरहेको छु। फालेँ मैले भर्खर।
के हौ हेर, के देख्यौ तिमीले यहाँबाट?
देखिँदैछ। ओ my God, कस्तो देखिँदैछ।
दामी देख्छ जस्तो हेर हेर।
म पनि हेर्ने।
पहिला दादालाई हेर्नु त, त्यति हेर न। हाम्रो गाडीमा अब हामी अब नेक्स्ट डेस्टिनेसन हाम्रो कहाँ हो मेनु?
नेक्स्ट डेस्टिनेसन।
उता माथि
कहाँ जाने अब?
अब हाम्रो अर्को पहाडमा।
अर्को पहाडमै हो, त्यो ठाउँको नाम थाहा छैन।
जस्तै आइपुगिहाल्छ रहेछ।
ल अब हामी अब अर्को डेस्टिनेसन जाँदैछौँ, त्यहाँबाट त अझ भ्यू अझ दामी देखिन्छ अरे। हेरौँ अब कस्तो हुन्छ। भाइ हाम्रो अर्को डेस्टिनेसनको नाम के हो?
यहीँ एमरल्ड बे नजिकै।
ए त्यो बे चाहिँ त्यहाँ हो।
नजिकै।
All right. यो भिस्टा पोइन्टमा हामी अब आएर यहाँ माथि रकबाट माथि चढेर यहाँबाट हामी अब भ्यू हेर्छौँ, लेक टाहोको भ्यू। वाउ वाउ वाउ, कस्तो खतरा भ्यू।
मैले त बाटो थाहा थियो नि।
ए त्यहाँबाट वाह, कस्तो लाग्यो त भ्यू? खतरा है।
खरा हो नि त निकाल।
वाउ,
मान्छे त हामीलाई चिनिहाल्छ नि, बल्ल चिन्दै।
यस्तो राम्रो भ्यू भएको ठाउँमा आइपुग्यौँ हामी।
बबाल, यहाँदेखि झर्ना देखिन्छ।
यो चाहिँ एमरल्ड बे होइन भाइ?
एमरल्ड बे हजुर।
यो लोकेसन सोताको एकदम फेभरेट ठाउँमा आइपुग्यौँ हामी।
झर्ना
साना, वाउ,
फेभरेट ठाउँमा यहाँ फोटो खिचौँ न।
सत्तु कहाँ गएको?
झर्ना हेर्नु।
ए उहाँ पर रहेछ नि झर्ना।
चिरो चिप्लिन्छ नि।
ए बिस्तारै बिस्तारै, बी केयरफुल है गाइज। यहाँबाट चाहिँ अब हामी अब झर्ना, यहाँबाट झर्ना देखिँदो रहेछ, त्यो झर्ना हेर्न गइरहेको छौँ। सर बिस्तारै बिस्तारै, बी केयरफुल।
म उता जानुहुन्छ।
उता जाऊ ल, ल हुन्छ हुन्छ जाऊ।
चप्पल चिप्लेर नि सानो यसमा।
औच, ओ my God, वा मेरो कस्तो दामी ठाउँमा बस्यो तिमी त।
कस्तो रमाइलो हेर्नु न, यता झर्ना, यता लेक।
लेक, वा
यहाँ रहेछ नि त झर्ना।
त्यहाँ जाने अहिले
यो हो नि त भ्यू भनेको त।
होइन, हिँडेर जान कति नै त छैन।
यता पछाडि यहाँ झर्ना छ होइन, यहाँनिर झर्ना छ, अनि यतातिर चाहिँ लेक छ हाम्रो। वा ल हेर, वा खै
ल साइडमा राखिदिएँ, उसमा राखिदिएँ,
खतरा।
जुम गर्न पाइँदैन यसमा।
यो खालको उसमा राखिदिएँ होइन।
ल
केमा? ए गाइजहरू ल ल ल, के हुँदैछ यहाँ तिमीहरूको? वा कहाँ कुन डायमन्ड हो
मैले डायमन्ड हराएँ। डायमन्ड ए यहाँ भेटेको थिएँ, कस्तो हरायो।
दादा
र? ए ठिक छ, it's okay.
दादा दादा दादा
वा हेर्न, ए यहाँ त यहाँ, ए ए ए भन, ए
दादा।
ल। यो एमरल्ड बेको अब एकछिन भ्यू हेरिसकेपछि हामी चाहिँ यहाँ यो वाटरफल हेर्न आएको छौँ। त्यो एमरल्ड बेदेखि अलिकति अलिकति मात्रै तल, त्यहाँ एमरल्ड बेबाट पनि देखिँदो रहेछ। अनि यहाँ चाहिँ अब वाटरफल यस्तो सही छ, यो हेर्न जाँदैछौँ। सबै किन भाइलाई चस्मा दिएको? चस्मा भाइलाई किन दिएको? तिमी बोक न। ल ल, अब यहाँबाट हामी एकछिन वाटरफल हेर्छौँ, यहाँबाट भ्यू। वा ल,
है
जाउँ जाउँ, यिनीहरू कसरी मान्छे जाने।
यहाँबाट त होइन होला है सजिलो।
त्यो सानो बाबुलाई पनि गर। यस सत्तु
यो कुन पानी हो यो?
खै सानो, खै सानो, सानो यहाँ, सानो यहाँ, सानो। वाउ झर्ना, वाउ झर्नाको पानी, वाउ कस्तो दामी। ल ए ए गाइजहरू के हुँदैछ? साना के हुँदैछ?
राम्रो।
राम्रो, धेरै यताउता नगर है सानो। सत्तु सत्तु उता नो त्यस्तो होइन। म चाहिँ अहिले यो एकदम एन्डमै छु यो झर्नाको। यहाँबाट हेर्दाखेरि सिधै तल छ यो वाटरफलको तलपट्टि, यहाँबाट तल। ए सोतारी गएको तिमी जाउ न,
म जान्छु।
जाऊ जाऊ। के होइन, यसो राख्नु, यसो राख्नु, सिधै सँगै राख्नु, सँगै यस्तो हाम्रो यस्तो गरौँ न।
जुत्ता खुट्टा राख्न सानो यसो यसो गर्नु सामान दिएको।
ल हाम्रो यो हामी ए ल ल ल ल ल ल निस्क्यौँ निस्क्यौँ, ल निस्क्यौँ, ल निस्क्यौँ, ल निस्क्यौँ, ल। त्यो झर्ना पनि भयो नि त, भएन? गजब भयो नि त, ए गजब भयो नि त।
बाल बबाल बबाल
ल चलो सत्तु यसको
यहाँ खिच्दैन, यहाँ फोटो।
यहाँ
जाने खिच्नु
यहाँ छेउमा जाउँ न, छेउमा।
जाऊ
ल सत्विक, ल ल ल ल ल अब जाने भने हामी अब के हो, हामी जाने के बोर्ड खेल्ने?
अँ यी पौडी खेलौँ।
ए तेरिका भाइ ल यति हाइटमा छ, यतिबाट हामी यति यहाँ छौँ हामी। ए कस्तो हाइटमा छौँ हामी, आम्मा क्या दामी देखिरहेको छ। वाह भाइहरू, ल ल ल मामालाई दियो, मामालाई दियो क्यामेरा। ल औ अझै सुरताको यहाँ अझै फोटो खिचिसकिएको छैन भाइ।
सही छ, दुईवटा ठाउँमै दिन सकिँदो रहेछ।
तर भ्यू चाहिँ दामी हो क्या है।
बबाल छ।
साना गाह्रो भएको छैन?
छैन।
आम्मामा सानो त कस्तो स्ट्रङ हौ। वाह ल अझै अझै बाँकी रहेछ यहाँ
यो ठाउँमा आएर त कहिले पनि हामी यस्तो टाइम स्पेन्ड गरेको छैनौँ।
हो र।
दुईवटा फोटो खिचेको पानी हिँडिहाल्ने हो, डर मर जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
अँ
कहाँबाट
सक्छ। अब भाइ अब हाम्रो नेक्स्ट के छ?
अब हामी चाहिँ रेनो भन्ने ठाउँ जान्छ होला।
अब रेनोतिर जाने हो।
त्यो
कता हो नेक्स्ट?
हाम्रो अब लेक टावरको हाम्रो सक्यो नि त भ्रमण।
नेक्स्ट कता हो?
भ्रमण झन्डै सक्यो।
लेक सकाइदिएको भाइ।
झन्डै झन्डै
कहाँ के गर्नु छ त अब भोलि फेरि उतातिर जाउँ।
फोटो त यति नै हो।
भोलि जाउँ न त भोलि।
किन
ल है अब हाम्रो टिम
भेकेसनमा आयो।
पानी देखिसक्दा चाहिँ हाम्रो भान्साहरू
झरनाको भ्रमण सकेर माथि आउँदैछन्। सद्विकले मम्मीलाई तानेर ल्याउँदैछ। यो हो नि त यस्तो हो नि त छोरा भनेको त। वाह हेर त। आम्मामा।
गर्नु छोराले कस्तो रहेछ, बुढाले छोडिदिइहाल्यो त।
ओइ ल
जाउँ न हो कता यता चाहिँ के हो भाइ?
वाह ल हाम्रो यहाँबाट यताको भ्यू पनि देखियो, फेरि अघि उताको भ्यू देखिएको थियो, अब यताको भ्यू पनि छ है, यताको भ्यू दुवैतिर।
खादा हुन्छ।
छैन, तिनतिर त्यही छ कि, तिनतिर छ कि।
तिनतिर। वाह यो हो नि त भ्यू भनेको त। दुईतिर लेक बिचमा हामी त्यो जाँदैछौँ, यस्तो दामी क्या। वाह यो चाहिँ लेक टावर चाहिँ एकदमै सही लाग्यो मलाई। ल घुम्न मजा आयो।
ऊ साह्रो भयो
सद्विकले पनि इन्जोय गरेर सत्तु? सौरभले इन्जोय गरे गरेन? गर्यो गऱ्यो, गुड जब। यो भ्यू त मिस गर्नु हुँदैन कसैले पनि, साँच्चै भनेको। ए
होइन त, स्विजरल्यान्ड भन्दा कम छ त होइन?
हो केही कम छैन, केही कम छैन।
छैन, हेर त
भाइले स्विजरल्यान्ड भन्दै मेरो यहाँ ल्याएकोलाई गर्दो रहेछ।
ल अहिले चाहिँ हामी अहिले यो क्यालिफोर्निया स्टेटमा छौँ होइन। अब यहाँबाट चाहिँ हामी अब यो स्टेट लाइन एभिन्यू कता छ?
एक ब्लक मासतिर
अलिक उतै परको होइन, उतै परको लाइट यो हराज होटल होइन, यो
यो कसिनो होटल सबै
कसिनो होटल। यो यहाँदेखि चाहिँ स्टेट लाइन एभिन्यू, यहाँबाट चाहिँ अब सुरु भयो नेवाडा।
नेभाडा स्टेट लाइन नेभाडा छिर्ने बित्तिकै क्यासिनो छ क्या, लिटरली
यहाँबाट स्टेट, ल यहाँबाट नेवाडा सुरु भयो। अब छिर्ने बित्तिकै क्यासिनो, अब छिर्ने बित्तिकै फर्स्ट बिल्डिङै क्यासिनो होइन।
क्यासिनो छ।
अब
यो
सब अब यतै अब अर्कै भाइब्स नै अर्को छ होइन।
सस्तो नेभाडा आयो है।
अनि त्यस्तो छ।
सस्तो त भाइ, क्यालिफोर्निया नेभाडा दुईवटा स्टेट।
नेवाडा, हामी अहिले नेवाडामा छौँ। क्यालिफोर्नियाबाट नेवाडा, अब दुईवटा स्टेट भयो आज हाम्रो। सौरभले
सक्नुहुन्न के?
सक्छु के सक्छु
कहाँ कहाँ सक्छ
सक्छु न बाबा बाबा सबै सबैजना छ यहाँ।
त्यही त नि। अनि तिमी कहाँ कहाँ छ?
अनि रक क्लाइम्ब गर्ने अरे सानो रक
रक क्लाइम्ब गर्ने हो नि त नि,
किन?
माथिबाट भ्यू हेर्नलाई क्या।
ढुङ्गा छ अरे ढुङ्गा।
त्यो चकचक चाहिँ गर्नु हुँदैन है,
चकचक गराउनु त फेरि।
त्यो एकदम डेन्जर छ। फोटो पनि धेरै खिच्नु पर्दैन, त्यसो भिडियो खिच्दा हुन्छ त्यसबाट।
बाबाले बाबासँग।
भाइले यहीँबाट रिसेको भयो
त्यहाँ चकचक अलिक त्यो हलदेखि चकचक
ड्राइभतिर लाग्यौँ केप रकतिर।
ऊ त्यो ढुङ्गा माथि चढ्ने है,
अब ओहो
हो, त्यहाँ माथि जानु
अनि त्यसमा सिँढी बनाइदिएको होला नि त केही चढ्ने।
ढुङ्गामाथि चढ्ने भनेर।
छैन, अघि थियो नि त्यो जाने बाटो, हो यस्तै ढुङ्गाहरू मात्रै छ के, सिँढी त।
सिँढी बनायो।
होइन ढुङ्गामाथि यहाँ त अलिक पुरा व्यवस्थित हुन्छ नि त सिँढी सिँढी बनाइदिएको।
ल अब हामी अर्को एउटा पोइन्टमा आइपुग्यौँ। यो चाहिँ अब यहाँबाट 15-20 मिनटको वक, सानो हाइक जानुपर्ने रहेछ केप रक। यहाँबाट चाहिँ अलिकति भ्यूहरू भनौँ न, अब हामीले सनसेट अनि यो लेक टावरको यो कति यो इस्ट भ्यू, इस्ट साइड होइन भाइ? यो इस्ट साइडतिरको अब भ्यू। हामी अघि सुरुमा साउथ साइड हेऱ्यौँ अनि वेस्ट साइड गएर अनि अब इस्ट साइड अब जाँदैछौँ। गरेको यहाँबाट चाहिँ अघि हामी गएको
तारा, मैले के भन्दैछु तँलाई?
फलहरू भएको चाहिँ यो साइड, यो चाहिँ यो
के भएको होइन?
नर्थ इस्ट रहेछ यो।
North east. ल हाम्रो टोलीहरू अब यो केप रकमा माथि हिँड्दैछन् सबजना लाइन लागेर। यो धुलो बाटो रहेछ यस्तो, यो धुलो बाटोमा ऊ त अगाडि देखेको रक, हाम्रो डेस्टिनेसन त्यही हो। वाउ,
त रकको तल उ छ है भिनाजु, टनल छ।
ए रकको तल चाहिँ टनेल रहेछ। ल
अहिले त्यहाँबाट गइन्छ हामी, त्यहाँबाट छिरेर गइन्छ अहिले।
अँ ल ल राम्रोसँग उयो रकको तल, यो रकको माथि हामी जान्छौँ र यहाँ तल चाहिँ टनेल रहेछ बाटो।
टनेल हो।
वाउ, यहाँबाट भ्यू यस्तो दामी देखिरहेछ
हामी यहाँ राखेको भने पार्किङ
होइन।
माथि आयो भने
ल हामी जान लागेको रकको टुप्पो त्यही हो। ल यसमा जान्छौँ हामी। गाईहरू एक्साइटेड छन्, मेनु सुजता पनि एक्साइटेड छन् जानलाई, तर यहाँसम्म आइपुग्दै गलिसक्यो यिनीहरू। सानो पनि एक्साइटेड छ जानलाई। ओके, कता हो बाटो?
सबैजनाले जिउमा मन्दिर छ यहाँ।
हो गुड जब। ल मन्दिरमा ल ल let's go let's go. ल ल यहाँ ल ढुङ ल ल ल
ढोग्नु ढोग्नु ढोग्नु, एकछिन यहाँ दिदीले ढोग्नु छ मन्दिरलाई ढोग्नु है।
जय हनुमान, जय हनुमान। यो त हनुमानले बसेको पखालो हो।
ल let's go let's go. ल ल ल हिँड है, ल है ल यो केप रकमा ल ल जाऊ जाऊ, तिमी जाऊ त, के बिस्तारै बिस्तारै आफ्नो तरिकाले जाऊ त, ल जाऊ त, ल आफ्नो तरिकाले।
आउँछ
म यहाँ पछाडि पछाडि हेल्प गर्छु म।
डन आउँदैन।
ल हिँड न, हिँड हिँड हिँड।
डोरी सोरी केही बाँधिदिनुपर्छ कि यहाँनिर, त्यो चाहिँ
कसलाई?
दादा चाहिँ
त्यहाँबाट
ए ल दादाले हेल्प गर्छ, ल बिस्तारै, ल
मैले हेल्प गर्छ।
ल ल
दादाले हेल्प गर्छ है।
पिङ्कलीको गोजीमा जान्छ त।
ल हिँड हिँड, तिमी हिँड न, हिँड न, हिँड न, हिँड न, हिँड न, हिँड न।
यहाँको मोडल चलाउनु सक्दैन
ल ल सानो अगाडि अगाडि, सद्दिक र पछाडि पछाडि र हामी छौँ त्यसपछि। जाउँ जाउँ न, जाऊ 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 जाऊ। यहाँ यसरी त्यसरी पनि जाने हो क्या, पहिला सानो त्यो छिटो छिटो हिँड छिटो, ल ल छिटो छिटो भनेको अब नअड्क भन्न खोजेको।
छिटो होइन,
ओहो, हेल्प हेल्प चाहियो चाहियो।
ल ल ल ल हेल्प ल
चाहियो उसलाई तान्नु न।
सद्दिक तान न भाइलाई, भाइ बिस्तारै तान न। हेल्प हो,
खै म खिचिदिनु सक्ने।
खिचेर तिमी सक्दैनौ क्या, हिँड न, तिमी हिँड न, म खिचिरहेको छु त। तिमी भाइलाई हेल्प गर न,
चाहियो।
तिमी भाइलाई हेल्प गर। ल ल हामी जाँदैछौँ है यहाँ गाइजहरू सबैजना राम्रोसँग आऊ है। हो हाम्रो बाबुहरू यहाँ यस्तो रक क्लाइम्ब गरिरहेछन्। वाह
पक्षीहरूले यस्तो पनि गर्न सक्छन् होइन, म त ठिस भइसकेँ देखेर।
ल ल ल ल
सोचिहाल्नु।
ल
है पछि तिमीले ल्याउने यतै हो नि बच्चाहरूलाई सानो
Thank you दादा।
हो गुड जब, बिस्तारै बिस्तारै। ल हो सद्विकले कस्तो हेल्प गर्दैछ भाइलाई। I'm proud of you Sadvik, I'm so happy for you.
जिउ गर्नु
ल वा यता यहाँबाट त्यो तल बाटो यस्तो देखिरहेछ। सबजना हामी पछाडि छौँ, भाइ मेनु अनि त्यसपछि सुजता। ए सद्विकले कस्तो हेल्प गरिरहेछ यहाँ। हो ल गुड जब हो, बी केयरफुल केयरफुल हो, भाइलाई वाच गर्ने।
यही हो बाटो।
ल जाउ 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 ल जाउ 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 ल ल हो गुड जब यस।
ओहो
ल ल सद्विक यहाँ भाइलाई तान न, वेट गर वेट गर वेट गर, भाइलाई तान। या कमान ओ ओ ल झन्डै लड्यो नि।
भिनाजुलाई जोजो
ल ल एकछिन तिमीहरू त एकछिन होल्ड गर है, तिमीहरू त एकछिन होल्ड गर है।
भिनाजु
ल
घर रहेछ माथि माथि
ल हिँड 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 ल let's go let's go.
त।
अलि उत्रिने बेलामा ल हिँड हिँड, अब त आइपुग्नु लाग्यो।
यहाँ छ अलिक
ल बिस्तारै यता यताबाट यताबाट
यताबाट आउनु दिदी। दिदी
यताबाट जाउँ, हो
Help, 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 help.
सजिलो छ यता।
यताबाट जाउँ, यता यहाँ यताबाट। सद्विक भाइलाई हेल्प गर, भाइलाई हेल्प गर। ल एकछिन एकछिन भाइलाई हेल्प।
कहाँ छ त?
ए आउनु यहाँ।
ल हो आफै सक्छ। ल ल गो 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 गो, बिस्तारै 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 हो।
आया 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 आया।
ल ल ल ल ल ल हो गुड जब। ल हो जाउ जाउ हो, ओ my goodness. ल
अलिक सजिलो भयो।
ल सद्विक जाउ जाउ, भाइसँग जाउ, भाइसँग जाउ। यस ल है ल है, हाम्रो टोली आउँदैछ, तल रक क्लाइम्बिङ हुँदैछ हाम्रो टोलीको।
दिदी यता यता यहाँदेखि आउनु कि
ल है रक क्लाइम्बिङ भइरहेछ है हाम्रो।
अलिक सजिलो भयो।
यस सानो ल जाऊ जाऊ।
यो त माथि हो।
वाउ, ल जाऊ जाऊ जाऊ। ल हो, ल एकछिन वेट गर ल, यहाँ आउनु देऊ। हो वाउ, ल हाम्रो यो रक क्लाइम्बिङको मात्रै कति राम्रो आइरहेछ भिडियो।
यो
यो चाहिँ एकदमै अमेरिकाको सबभन्दा डरलाग्दो हो नि, सबभन्दा डरलाग्दो हो यो।
यहाँ होइन डरलाग्दो
ल सानो सानो जाऊ, ल जाऊ जाऊ छिटो जाऊ जाऊ, उता उता उताबाट जाऊ, उताबाट जाऊ, उताबाट जाऊ, जाऊ जाऊ जाऊ। यो हो भाइले सधैँ भाइसँग वेट गर, भाइले वेट गर। हो यस, ल ल ल ल ल ल ल ल ल, हो चढ चढ। वा
तल हुन्छ।
ल ल ल ल ल सद्विक हो साना। ओ my goodness, Sadvik be careful. साना एकछिन एकछिन वेट गर, एकछिन वेट गर।
यहाँ
सद्विक जाऊ ल। हो
भिड छ जस्तो छ मान्छे। मेला लागेको छ।
सबै सबै चाहिन्छ यो।
नाइस। ल ल ल उता उता माथि ल जाऊ जाऊ जाऊ।
यसलाई पर्खिरहेको हुन्छ एकछिन।
ल हाम्रो टिम आउँदैछ माथि। ल
सकिहाल्छ।
सकिहाल्यो नि ल। सानो त माथिसम्म आइपुग्यो। ल ल
एकदम केयरफुल हुनुपर्छ यहाँ चाहिँ डेन्जर छ।
यहाँबाट उता चाहिँ धेरै जानु हुँदैन सानो, यहाँ चाहिँ केयरफुल हुनुपर्छ हामी है।
किन?
यहाँ एकछिन बस्ने सानो।
मान्छेहरू यहाँ सनसेट हेर्नु बसेर कि।
हो ल ल है
If you have long
सानो हो त्यो बसिरहेको तिमी शान्ति बसिरहेको। ल श्रोतालाई सद्विकले लिएर आउँदैछ। ल सानो यहाँ हो, सानो बस्छ हो।
त्यस्तो होइन।
सबै भ्यू।
वाह ल ल कस्तो दामी भ्यू है। ल यहाँबाट भ्यू है, यहाँबाट
तल पनि जानु नि मान्छे तल।
ल भ्यू कस्तो दामी यार, पर्फेक्ट।
यो त हाइकिङले चाहिँ के यस्तो
हामी अहिले यो केप रकबाट सनसेट भ्यू हेर्नलाई वेट गरिरहेछौँ। भाइले हामीले यस्तो दामी ठाउँमा लिएर आयो आज होइन, यो चाहिँ एकदम आउटस्ट्यान्डिङ।
दादा
सद्विक पनि ह्याप्पी भइरहेछ आज होइन? खै उता फर्केर ह्याप्पी भयो।
कहाँ जस्तो लाग्यो?
कहाँ जस्तो लाग्यो थियो बिस्तारै?
खतरा खालको उसले पनि खतरा गरेको के देख्यो देख्यो।
ह्याप्पी ओए
ह्याप्पी ए ह्याप्पी ह्याप्पी।
ल
अब यो
तल जाउँ कि तल जाउँ?
त्यहाँ भनेको
कस्तो राम्रो भ्यू यो लेक टाहोको। सनसेट भयो।
तपाईँको
हामी top of Cape Rock ल यहाँबाट हामीले यस्तो भ्यू पनि हेऱ्यौँ, यस्तो लेक टाहोको सबै साइड हामी हेऱ्यौँ। अघि हामी ऊ त्यो डाँडाको टुप्पामा थियौँ, त्योभन्दा अगाडि ऊ त्यहाँ थियौँ, अहिले हामी यहाँ छौँ।
लागो
निस्किनुपर्छ।
अब निस्किनुपर्छ। ओके,
यहाँ तल हेर्नु त अलिकति देख्नु त्यहाँबाट अहिले चाहिँ अलिक क्लिन क्लिनले गर्दा हो।
वाउ,
ओए कहाँ जानुभएको?
यहाँ वाउ कस्तो खतरा यहाँबाट।
झर्ला
Wow, top of Cape Rock, Cape रकको टपमा हामी।
तर त अझ नै छु।
Oh my God.
भन्दै
Oh my God, यो गाइजहरू कस्तो रिल्याक्स गरिरहेछ आम्मामा। ल
बाउको नि
अनि
यता हेर त।
तिम्रो
यो चाहिँ म अहिले अपस्टेयर्समा छु, अपस्टेयर्स हो मेरो।
ल
भाइ पनि यता हेर।
हामी कहाँ छौँ?
Top of Cape Rock.
We're at the top of Cape Rock. Yeah, let's go.
Let's go downstairs.
Yes, let's go downwards. Yes.
हामी चाहिँ अब यो केप रकबाट झर्दैछौँ।
मैले भर्खर पाएँ।
हाम्रो टोलीहरू आउँदैछन्।
बाबा बाबा मैले भर्खर पाएँ।
ल हजुर, होइन होला, यस्तो कति पात छ। ल सद्विक माथि छ सद्विक।
आची आयो।
ल कस्तो भयो त केप रकको एक्सपिरियन्स
दाजु ढिलो दा 2 years भइसक्यो।
Wow, it was great.
है? ल सद्विक आऊ छिटो छिटो आऊ छिटो, सद्विक आऊ ल।
म मेरो सेफ्टी हिँडिरहेको छु अनि अरूहरूलाई सेफ्टीको लागि।
अरूहरूको सेफ्टीको लागि। ल सद्विक त सबको सेफ्टीको लागि हिँडिरहेको छ।
पछाडि गएको कि?
हो। हामी यो केभ रकबाट अब निस्क्यौँ। हामी अब रेनोतिर जाँदैछौँ लेक टावरबाट। अघि हामी गएको माथि चढेको रक उतै हो, उयो माथिको केभ रक। केभ रकमा यो माथि टुप्पोमा, यो टुप्पोमा हामी पुगेको थियौँ अघि। अब त्यसकै तल यहाँ टनेल, वाउ, टनेलबाट हामी चाहिँ
के भएर केभ रक भएको रहेछ केभ।
ए केभ, त्यही भएर केभ रक भएको हो। टनलबाट हामी निस्क्यौँ। अब हामी जाँदैछौँ रेनोतिर। यहाँबाट 1 आवर रेनो चाहिँ। अब यो हामी अहिले नेवाडामा छौँ, नेवाडा स्टेटमा। अनि अब रेनो नेवाडा नै हो यो।
यो केभ रक पनि नेभाडाकै हो।
अब यहाँबाट 1 आवरमा हामी रेनो पुग्छौँ। हामी अहिले यहाँ रेनो सिटीमा आइपुग्यौँ। अहिले यो एटलान्टिस भन्ने होटलमा क्यासिनो यहाँ चलिरहेको छ। खाना खान जान लागेको। एकछिन अब मिल्यो भने हामी कसिनो पनि हान्छौँ होइन भाइ आज हल्का दुई दुई हजार, 2-3 हजार जति चाहिँ प्लान गर्नु पर्ला आज।
धेरै चाहिँ सकिँदैन, 2000।
हामी यो भियतनामिजमा चाहिँ अब खाना लागेको अहिले
तपाईँ राम्रो गफ हान्नुभयो।
त्यही भएर रहेछ क्या कसिनोको छेउमा
चाहिँ।
तपाईँले जस्तै गफ हान्नुहुनेछ हौ बाबा।
भएको। यिनीहरू खान्छ नि त रातभरि।
ल यो रेनो सिटीमा हामी आइपुग्यौँ अहिले। अब यसो हल्का भियतनामिज खानु पर्यो भनेर हामी यो सुसी बोबामा आएको छौँ। हाम्रो डे वानको डिनर यहीँ हुन लागेको छ आज। अब
हामी त गाडीमा खाने हो, गाडीमा।
कहाँ खाने? हुँदैन गाडीमा खाना।
किन यहाँ बसेर हुन्छ?
यहाँ अगाडि एटलान्टिस रहेछ कसिनो। त्यही त।
You have arrived.
हामी यो Reno आयौँ। Reno the biggest little city in the world. एकछिन पैसा।
ऊ रोकिदिन्छु त, निक्लिनु न।
हामी अहिले यो रेनोको रेनो आर्क भन्छ यो Reno the biggest little city in the world यहाँ आएको छौँ अहिले। सद्विक कस्तो ह्यापनिङ वा ल हेर त झिलिमिली ए झिलिमिली, ल झिलिमिली, ल झिलिमिली झिलिमिली।
क्या ह्यापनिङ छ नि हो, Nevada is just Nevada.
गाडी आउँदैछ एकछिन।
मैले we are at Reno. साना यो सत्य अलिकति अगाडि आउनु। ए यहाँ फोटो सेसन भइरहेछ हाम्रो। हामी अहिले रेनोमा छौँ। रेनोमा, Reno
हामी अहिले biggest little city in the वर्ल्डमा छौँ।
the biggest little city in the world Reno.
Baba, Baba, यो टुना टुना टुना
हजुर तुना तुना है तुना तुना। ल डे वानको हाम्रो ट्रिप यहाँ आज सक्यो।
ब्रो
अनि हामी चाहिँ अब 12 बजे राति यो एयरबिएनबी गरेको रुममा यहाँ यो टाउन हाउसमा हामी आएर अब सुत्न लागेको राति 12 बजे। सद्विक डे वान कस्तो भयो त?
राम्रो
हामी ल डे वान कस्तो भयो त?
राम्रो।
राम्रो।
अब यो